गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। परदेशी सुख दुःख बिसाउने साझा चौतारीकी गायिका गैडाकोट नगरपालिका वडा नम्बर १ नवलपरासी निवासी लाल बहादुर कुमालको श्रीमती अनिसा कुमाल विगत लामो समयदेखि दुवै मिर्गौला फेल भएको र अनिसा कुमाल मिर्गौला सम्बन्धी रोगका लागि चितवन मेडिकल कलेज भरतपुरमा भइरहेको र उपचारका लागि घरको आर्थिक अवस्था कमजोर भई उपचार गर्न समस्या भएको हुँदा हजुरहरूको साथ र सहयोगको लागि सबैमा अनुरोध गर्दछौ। सामाजिक सञ्जाल इमो एप्स केन्द्रबिन्दु बनाउँदै सञ्चालनमा आइरहेको परदेशी सुख दुःख बिसाउने साझा चौतारी विभिन्न अभियान चलाउँदै आइरहेको छ। अभियानकै क्रममा सबै परदेशी सुख दुःख बिसाउने साझा चौतारीबाट मिति २०८८/३/१९ गते सम्पूर्ण सहयोगीको हातबाट उठेको रकम १,०९,२२० सम्पूर्ण आयोजक टिमले भिडियो मार्फत हातेमालो टिभीबाट हस्तान्तरण गरिसकेका छौँ। फेरि पनि सहयोगी प्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र फेरि पनि उहाँलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग उठाउनको लागि सम्पूर्ण सहयोगी मनहरूले आश्वासन दिनुभएको छ। र अन्तमा म के भन्न चाहन्छु भने उहाँलाई बचाउनको लागि, उहाँलाई नयाँ जीवन दान दिनको लागि सानो भए पनि सहयोगको लागि आशा गर्दछौँ। हस्, धन्यवाद। सम्पूर्ण अनिसा कुमाल बचाउ अभियानमा खटिनुहुने, सञ्चालनमा ल्याउने र खटिनुहुने सम्पूर्ण पदाधिकारीहरू, समाजसेवी तासी इलावा शेर्पा, संस्थापक डाक्टर दीपक कुमार, संस्थापिका प्रमिला थापा, सहसंस्थापक प्रिन्स हमाल, सहसंस्थापिका सपना बिसी, सभापति सरिता मगर, सहसभापति सन्ध्या बुढाथोकी, अध्यक्ष अर्जुन तामाङ, महिला अध्यक्ष रितु राई, उपाध्यक्ष रमेश पाठक, कोषाध्यक्ष रिनुका घरती, सहसचिव सबिना श्रेष्ठ, ग्रुप लिडर प्रेम पाण्डे, सह ग्रुप लिडर राकेश मगर, म ग्रुप लिडर नानु माझी, सञ्चालक सन्दीप बिसी, सञ्चालिका सपना मगर, संस्थापिका सगुन शिवानी नेपाली, सल्लाहकार David KC, logo design Roshan Lama, admin Rohit Thapa, Badal Shahi र प्रदीप छेत्री। सम्पूर्ण अनिसा कुमाल बचाउ अभियानका समिति परिवारहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। संस्थापक दीपक कुमार र हाम्रो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इन्डियाको नम्बर रहेको छ, दीपक कुमारको नम्बर +91 9650985633। त्यस्तै बिरामीको नम्बर रहेको छ अनिसा कुमाल 9817573111। त्यस्तै तपाईँले यस नम्बरमा फोन गर्न पनि सक्नुहुनेछ र हामीले क्युआर राखेका छौँ। सबै सहयोगी मनहरू जोडेर उहाँलाई मृगौला ट्रान्सपोर्टको लागि सहयोग गर्नुहोला भन्न चाहन्छु र सबैप्रति जसले सहयोग गर्नुभएको छ सहयोगी मनप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी यसरी जोडिउँला। तपाईँको सहयोगी हातहरू हाम्रो लागि सदैव आशामा बसिरहन्छ। अनिसा कुमाललाई बचाउनको लागि हामी सबैले सपोर्ट गरौँ। हस्, नमस्कार।
भनिन्छ भाग्यले ठगेपछि सबै कुरा टरीटरी भने जस्तै उहाँको जीवनमा यति ठुलो चोट परेको छ जहाँ उहाँले गहभरि आँसु बाहेक उहाँले केही पनि व्यक्त गर्न सक्नुहुन्न। उहाँको आर्थिक अवस्था भन्यो भने पनि एकदमै कमजोर छ र उहाँलाई उपचारको लागि सबैले थोपा थोपा सहयोग गर्नुहोला। सबैले सपोर्ट गर्नुहुनेछ। घरको आर्थिक अवस्था पनि असाध्यै नाजुक छ भन्नुभएको छ, जहाँ खानालाई पनि धौधौ छ। तिनवटा बच्चाहरू देख्नु भएको छ, त्यो पनि अर्काको घरमा, दियोरको घरमा सहारा लिएर बस्नु भएको छ। केही नभएर एउटा औषधि उपचार गर्न पनि धौधौ भएर बाँच्नु भएको छ।
सबैजनालाई धन्यवाद हैन। सबैजनाले मेरो यो मेरो दुःख बुझिदिनु होला र मेरो यो म बच्न चाहन्छु, मलाई बचाउनुहोस्। मेरो छोराछोरी, मेरो छोरीहरूले आमा एउटा आमा गुमाउनु नपरोस्, यही नै भन्न चाहन्छु। मलाई बचाउनुहोस्। कति गाह्रो हुन्छ हैन डायलिसिस गर्नलाई, चाँडो चाँडो ट्रान्सफर गर्न पाए कति मेरो जिन्दगी नै एकदम राम्रो हुन्थ्यो। 4-4 घन्टा मेसिनसँग लड्नुपर्छ भने जस्तो खान पाउँदैन, पानी कति तिर्खा लाग्छ, मेन कुरो पानी खान पाउँदैन। अहिले मसँग दबाई गर्ने पैसा पनि छैन, अहिले भर्खर ल्याइदिनु भएको छ। अब यही पैसाले अब म दबाई गर्नेछु अनि डायलिसिस गर्छु होइन।
मलाई बचाउनुहोस्, सबैजना मिलेर मलाई बचाउनुहोस्। म मेरो जिन्दगी भिख माग्छु हजुरहरूसँग, बच्न चाहन्छु, मलाई बचाउनुहोस्। जति पनि तपाईहरुले अहिले यो जति पनि यो भिडियो हेरिरहनु भएको छ सबै ठाउँ पुर्याउनु होला, सेयर गरेर हैन, सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। सबै मनकारी सहयोगहरूले दिनुहुन्छ र मलाई बचाउनुहुन्छ, मलाई विश्वास छ। म त अब हैन मर्छु, म त यत्तिको, म त मेरो जिन्दगी छैन गयो भनेर म एकदम अरेस खाएर हिँड्दाखेरि मलाई मेरो इमोरोदीको हाम्रो प्रमिला मिस दिपक सरहरूले, माया मिसहरूले हामी बचाउँछौँ, नआत्तिनु नरुनु भनेर धेरै सपोर्ट गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हैन। म त मेरो मन भुलाउनलाई हिँडेको थिएँ र मैले जिन्दगी नै पाएँ कि मैले मेरो जिन्दगी नै पाएँ हैन। उहाँहरूले भन्नुभएको छ हामी सकेसम्म हामी बचाउँछौँ, तपाईँ नआत्तिनु भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशमा जति पनि रहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैजनालाई यही नै भन्छु हैन, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म बच्न चाहन्छु र मेरो छोराछोरी टुरो हुनुबाट जोगाउनुहोस्। र हैन मेरो किडनी ट्रान्सफर गर्नलाई चाहिँ मलाई मेरो धेरै पैसा लाग्छ भन्नुभएको छ डाक्टरले। अस्ति पनि काठमाडौँ गएर आएको म, दुईचोटि काठमाडौँ गएर आउँदाखेरि म पैसा नभएर फर्केर आएको हो हैन। अनि म त 5-6 लाखमै मेरो किडनी ट्रान्सफर हुन्छ होला भनेर गएको त डाक्टरले भन्नुभयो कि 10-12 लाख लाग्छ भन्नुभयो। अनि म ऋण खोजेर गएको थिएँ, मेरो बुढाले अलिअलि कमाएर पटक पैसाले तिर्छु भनेर ऋण खोजेर गएको थिएँ, तर त्यति पैसाले मेरो ट्रान्सफर नहुँदो रहेछ। अनि मेरो बुढोको आफ्नै किडनी हाल्छु म आउँछु भन्नुभएको छ, तर मेरो बुढा आएर पनि मैले के गर्ने र मैले मेरो खानै पर्यो हैन, त्यही भएर पैसा भएपछि म आउँछु भन्नुभएको छ। सकेसम्म मलाई छिटो छिटो मेरो पैसाको जोगाड गराइदिनुहोस् र मेरो बुढा आएर मलाई किडनी ट्रान्सफर गर्छु भन्नुभएको छ। किडनी दिनुहुन्छ मेरो बुढाले र म बच्न चाहन्छु, मलाई बचाउनुहोस् हैन। मेरो त अब हैन मेरो यस्तै नाजुक अवस्था छ, बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहान के खाम, यस्ता अवस्थाहरू छ। मलाई बचाइदिनुहोस् सबैजना मिलेर, सबैजनासँग यही नै बिन्ती प्रार्थना म गर्छु हैन, मलाई बचाउनुहोस्। मेरो किडनी ट्रान्सफर गर्न 10-12 लाख पैसा चाहिन्छ भनेको छ। मलाई 10-12 लाख पैसा मलाई जसरी भए पनि मलाई जोगाड गराइदिनुहोस्, मलाई उठाइदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्। धन्यवाद छ हजुरहरूलाई, मलाई बचाउनुहोस्। पैसा भयो भने आउँछु भन्नुभएको छ मेरो बुढो पनि हैन। उहाँको धेरै कमाइ छैन, जम्मा त्यही 30-40 हजार पैसा हुन्छ महिनामा। उहाँलाई अहिले बोलाएर पनि के गर्ने, फेरि उहाँ आइहाल्नु भए पनि खाना चाहियो हैन, बच्चाहरू त्यतिकै भोक भोकै राख्नु नै सक्दिनँ। त्यही भएर पैसा भएपछि आउँछु भन्नुभएको छ। छिटो छिटो पैसा मलाई जम्मा गराएर मलाई बचाइदिनुहोस्। हजुरहरूले कति हुन्छ हजुरहरूको सहयोगले हैन, जति सक्नुहुन्छ सबैजनाले सहयोग गरेर मलाई बचाउनुहोस्। म बच्न चाहन्छु, पैसा जम्मा भएपछि आउँछु भन्नुभएको छ मेरो बुढो पनि। धन्यवाद। यही नै हो। 10,000 पहिला 10,000ले मैले घर खर्च सलक्क पुर्याउँथेँ भने महिनामा, अनि अरू पैसा चाहिँ मैले जम्मा गरेर राखेको थिएँ कि जम्मा गर्थेँ। पैसामा धेरै एकदम धेरै मलाई एकदम डर लाग्थ्यो, किनकि मेरो त अब घर छैन, सधैँ अर्को घरमा बसेर मात्रै हुँदैन, मैले जसरी पनि घर बनाउनु छ भनेर के। अनि मैले त्यो पैसा जम्मा गरेर राखेको थिएँ। मैले महिनामा जम्मा 10,000ले मैले घर खर्च पुर्याउँथेँ कि, मेरो बच्चाहरूलाई पढाउने, लाउन, खान मैले त्यति 10,000ले मैले पुर्याउँथेँ कि, त्यस्तो गरेर पुर्याउँथेँ। अनि अहिले चाहिँ अलिकति महँगीको कारण भएको भएर अनि फेरि बुढोले फेरि 5,000 अलिक बढाएर दिनुभयो कि, अहिले 5,000 चला, तँलाई 10,000ले धेरै गाह्रो हुन्छ घर खर्च चलाउन भनेर महिनाको 15,000 गरेर चाहिँ मैले यसरी नै मैले घर खर्च चलाएर बचाएको पैसा थियो कि। त्यो पैसा मेरो डायलिसिस गरेरै सिद्धो त म के गरौँ, के गर्ने, अब मर्न पनि नसकिँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ।
हजुरको श्रीमान चाहिँ कहिले आउनुहुन्छ अब?
मेरो श्रीमान चाहिँ अब पैसा भएपछि आउँछु भन्नुभएको थियो। अब पैसा कति हुन्छ के हुन्छ अब हेरौँ, पैसा भएपछि अनि बोलाउनु पर्ला भन्ने सुरु गरेको छु। यो महिनाको अन्तिमतिर नै आउनु सक्छु म। पैसा अब म आउने बित्तिकै ट्रान्सफर गरिहाल्नुपर्छ। हेर म ट्रान्सफर गरेर अनि त्यसपछि चाहिँ अनि म सन्चो भएर जाने हो फेरि। अब म यहाँ बसेर त्यति बेला के खान्छ के लाउँछ भन्नुहुन्छ है बुढोले पनि।
तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माइती चाहिँ यता हेटौँडा मकवानपुर मनहरी।
माइतीबाट सपोर्ट गर्न सक्ने छ हुनुहुन्छ?
नाइ, माइती पनि त्यस्तै नाजुक हुनुहुन्छ, माइतीहरू पनि त्यस्तै हो, माइतीहरू पनि कमाएर कमाएर खाने हो, त्यस्तो हुने खाने माइती चाहिँ छैन।
आज कमायो आजै सकियो।
त्यस्तै हो माइतीहरू पनि, हामी सेम हामी जस्तै नै हो।
पनि उहाँहरूले नि केही सहयोग गर्न सक्नुहुन्न बिचरा, उनीहरू बिरामी भयो भने खर्च गर्ने पैसा पनि हुन्न उहाँहरूसँग त। त्यस्तो खालको माइतीहरू साह्रै नाजुक छन् माइतीहरू पनि।
सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई यही नै भन्न चाहन्छु होइन, मलाई बचाउनु होला, म बच्न चाहन्छु, मेरो छोराछोरी टुहुरा हुनुबाट जोगाउनु होला। सबैजनालाई एकदम बिन्ती प्रार्थना गर्दछु होइन, मेरो जिन्दगीको भिख माग्दछु होइन। मलाई परदेशी, मलाई इमोरोतीबाट मलाई यति रकम पठाइदिनु भएको छ होइन, जुटाएर मागेर हुन्छ कि के गरेर हुन्छ कि मेरो लागि एकदम धेरै दुःख गरेर यति पैसा पठाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र इन्द्रेणीसम्म पनि पुगोस् है यो भिडियो, र इन्द्रेणीको सरले पनि सबैलाई सहयोग गर्नुहुन्छ होइन, उहाँ सरको नाम त खासै आउँदैन मलाई भन्न चाहिँ होइन, कृष्ण कँडेल सरज्यूसम्म यो भिडियो पुर्याइदिनु होला।
कृष्ण कडेल।
र उहाँ इन्द्रेणीको सरले पनि मेरो दुःख देख्नु होला होइन, मलाई बचाउनुहोस् होइन। तपाईँले कति धेरै सहयोग गर्नुहुन्छ, म जस्तै पीडितहरू कति हुनुहुन्छ होइन, उहाँहरू पीडितहरूलाई कति धेरैलाई सहयोग गर्नुभएको छ उहाँ सरले पनि, र मलाई पनि सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले मेरो जिन्दगी बच्छ होइन। म बच्न चाहन्छु, म अहिले मर्न चाहन्न, मेरो जिन्दगी मलाई बचाइदिनुहोस्, यही नै भन्न चाहन्छु। र इन्द्रेणीसम्म यो मेरो भिडियो पुर्याइदिनुहोस् होला। र म इन्द्रेणीसम्म पनि मेरो जात भएको छ होइन, उहाँ कृष्ण सरलाई भेटेर कृष्ण सरसँग पनि केही सहयोग माग्नु एकदम धेरै भेटेको छ होइन। उहाँ सरको पनि मन कमल हुनुहुन्छ, उहाँ सरले पनि सबैलाई दिनुहुन्छ अरे सहयोग होइन। त्यसैले मलाई पनि दिनुहोस्, म पनि एउटा पीडित नै हो होइन, म पनि एउटा मृगौला फेल भएर बसेर पीडित भएर बसेको हो। भाग्यदेखि मेरो सबै पैसा सकियो, अब तपाईँहरूकै सहयोगले म बस्ने भनेको नै, मेरो केही छैन, बेचेर उपचार गरौँ भने पनि मेरो यो न मेरो जग्गा छ न मेरो घर छ, मेरो केही पनि छैन। मेरो देवरको घरमा बसेको छु, देवरले पस्काइदिनु भएको छ, देवरको घरमा बसेको छु अहिलेसम्म, यहीँ बसेर उपचार गरिरहेको छु। कोठा भाडा तिर्नु पऱ्यो भने त्यही माथि झन् होइन कति मलाई कति झन् गाह्रो हुन्थ्यो, झन् कोठा भाडा तिर्नु परेको छैन। धन्यवाद छ हजुरहरू सबैजनालाई होइन, सबैजनाले मेरो यो भिडियो हेरिदिनु होला र मलाई सहयोग गरिदिनुहोस् होला। देश विदेशमा बस्ने र रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो भिडियो हेर्नु होला र मलाई बचाउनुहोस् होला र यही नै भन्न चाहन्छु है। धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।